नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, आजको हाम्रो टपिक रहेको छ एनसेल। एनसेल सिमको हामीले चाहिँ अब जुन तपाईले चाहिँ रिचार्ज भर्नुभयो विगतमा अथवा आजै नै तपाई चाहिँ रिचार्ज भर्नुभयो र हाम्रो चाहिँ एक्सपायरी डेट कति दिन रहेको छ, आजको यस भिडियोमा तपाईलाई चाहिँ म डिटेल्समा तपाईलाई चाहिँ म बुझाउँछु। र सोसल मिडिया प्लेटफर्ममा, टिकटक जस्ता प्लेटफर्ममा अहिले धेरै साथीहरूले एनसेल सिम तोडिसकेको छ, फालिसकेको छ, जलाइसकेको छ। र साथीहरू, तपाईले चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। सुरुमा यो काम गरेपछि तपाईले मात्रै अब तपाईले चाहिँ जे गर्नु छ, तपाईले चाहिँ एनसेल सिम चलाउनु छ अथवा चलाउनु छैन भने तपाईको यो चाहिँ डिपेन्डमा छ। र साथीहरू, सर्वप्रथम हामीले चाहिँ चेक गर्नु पर्यो वास्तवमा हाम्रो जुन भ्यालिडिटी एक्सपायरी डेट रहेको छ, जुन ब्यालेन्स हो त्यो चाहिँ कति दिन रहेको छ। तपाईको 10 महिना, तपाईको 1 वर्ष, 1.5 वर्ष हुन सक्छ। र तपाईलाई चाहिँ यो कुरा अब चेक नगरिकन तपाईले चाहिँ तोड्नु भएको छ, अब फाल्नु भएको छ, यो तपाईको अलि बेफाइदा हो, तपाईको चाहिँ घाटा हो। हाम्रो चाहिँ भ्यालिडिटी अहिलेसम्म छ भने किन हामीले चाहिँ तोड्ने, किन हामीले चाहिँ अहिलेसम्म एनसेललाई फाल्ने, पहिला हामीले चाहिँ चेक गर्नुपर्छ। र साथीहरू, नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक गरिदिनु होला र यो भिडियो आफ्नो साथीहरूमा पनि यो सेयर गरिदिनु ताकि उहाँहरूले पनि आफ्नो सिमको जुन ब्यालेन्स छ त्यो चेक गर्न सक्छ। र साथीहरू, तपाईँले सर्वप्रथम आफ्नो मोबाइलको स्क्रिनमा आउनुहोला। मोबाइलको स्क्रिनमा आएपछि साथीहरू, तपाईँले चेक गर्नुपर्ने काम के रहेको छ, डायल प्याडमा। डायल प्याडमा आएर तपाईँहरूले चाहिँ *901# दिएर तपाईँहरू चाहिँ डायल प्याडमा कल गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँ देखाउँछ र मेरो ब्यालेन्स रहेको छ रुपिज 0.76 पैसा रहेको छ र एक्सपायरी डेट मेरो चाहिँ रहेको छ 2025 9 महिना 26 तारिक, भनेपछि करिब करिब 10 महिना मेरो चाहिँ एक्सपायरी डेट रहेको छ मेरो चाहिँ ब्यालेन्सको, जुन म प्रिभियसमा भरेको थिएँ त्यसको एक्सपायरी डेट। र साथीहरू, तपाईँहरू पनि चेक गर्नुहोला। चेक गरेर त्यसपछि तपाईँले चाहिँ अब जे गर्नु मन छ त्यो गर्नुहोला र सर्वप्रथम तपाईँले चाहिँ चेक गर्नुहोला। र साथीहरू, अब एनसेल सिम हामीले रिचार्ज गरेनौँ, 50को रिचार्ज गरेनौँ भने हामीले अब त्यो सिम तपाईँको ब्लक हुन्छ। ब्लक भएपछि तपाईँको चाहिँ फोन आउँदैन र फोन पनि जाँदैन। र तपाईँले रिचार्ज गर्नु भएन भने त्यसमा तपाईँको 3 महिनापछि यो नामसारी पनि अरूको नामबाट भइहाल्छ। तपाईँको नामलाई ब्लक गरिदिन्छ र अरूको नामबाट यो सिम, यो नम्बर निस्किन्छ। र साथीहरू, अब हामीले चाहिँ सबैभन्दा प्रब्लम के छ, ठुलो प्रब्लम भनेपछि हामीले अब एनसेलबाट फेसबुक खोलेका हुन्छौँ। हामीले फेसबुक मात्र होइन, हामीले चाहिँ इन्स्टाग्राम खोलेका हुन्छौँ, हामीले युट्युब च्यानलहरू बनाएको हुन्छौँ। र साथीहरू, म तपाईँहरूलाई चाहिँ अब एउटा सजेसन दिन चाहन्छु र तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले फेसबुक खोल्नु भएको छ भने एनसेल नम्बरबाट तपाईँले चाहिँ त्यहाँ फेसबुकमा गएर तपाईँले त्यहाँ नम्बर एड गर्न मिल्छ। तपाईँले आफ्नो जिमेल एड गर्नुहोला, तपाईँले चाहिँ अर्को एनटिसी नम्बर छ भने तपाईँ एनटिसी नम्बरहरू एड गर्नुहोला। सेम प्रोसेस तपाईँहरू चाहिँ अरू प्लेटफर्महरूमा पनि गर्नुहोला। यति गरेपछि हामी चाहिँ ढुक्क हुन्छ। त्यसपछि हाम्रो चाहिँ अब कतै लगआउट भयो, हाम्रो चाहिँ अब हामीले अनइन्स्टल गर्छौँ, फेरि खोल्छौँ भनेपछि हामीले पासपोर्ट नम्बर दिनुपर्छ भने हामीले चाहिँ ओटिपी आउँछ। र तपाईँहरूले चाहिँ यो काम गर्नुभयो भने तपाईँको चाहिँ अब फेसबुक सेभ हुन्छ। तपाईँले चाहिँ त्यही फेसबुक जुन तपाईँले चाहिँ पहिला बनाउनु भयो आइडी, त्यही तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ दैनिक दिनहरूमा। र यति कुरा गर्नु भएन भने तपाईँको चाहिँ फेसबुक त्यो आइडी जान्छ र तपाईँले चाहिँ फेरि नयाँ तपाईँले चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ र नयाँ बनाएपछि फेरि सुरुदेखि नै मेहनत गर्नुपर्छ। त्यही भएर साथीहरू, मैले चाहिँ यो भिडियो तपाईँको माझमा ल्याएँ र तपाईँहरू चाहिँ यो ब्यालेन्स चेक गर्नु होला। सर्वप्रथम चेक गरेपछि तपाईँको सक्न लाग्यो भने तपाईँले चाहिँ अब एनसेल सिमलाई नम्बर चेन्ज गरेर तपाईँ चाहिँ एनटिसीमा राख्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले चाहिँ यसरी पहिला चेक गर्नुहोला, त्यसपछि तपाईँले चाहिँ जे गर्नु मन छ त्यो गर्नुहोला। र साथीहरू, भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।